अब बाहिर गएर घाम ताप्छु। घाम ताप्नु पनि जरुरी छ। भेस्ट पसिना भिजेछ, अब घाममा सुकाउँछु। त्यहाँदेखि बाहिर गएर चेयर लगेँ अरे, चेयरमा घाम ताप्छु। घाम ताप्नु पनि जरुरी छ, नतापे पनि नहुने। अब यो भेस्टलाई चाहिँ सुकाइदिनु पर्यो। भेस्टलाई सुकाएर त सुक्छ नि। ल त सुक्छ। अब घाम ताप्नुपर्छ। ल, घाम तापिरहेको अवस्था है। अन्त दबाई खाएर होला, निन्द्रा निन्द्रा लाग्दैछ। झन्डा घाम लागेर घाम ताप्नु पाइयो, नत्र यति पनि अल्छीमै जान्थ्यो। निन्द्रा निन्द्रा लाग्दैछ। अब स्टोभ हेरेर सुत्नुपर्छ होला एकछिन। अब यो बोलमा तातो पानी हालेर एकछिन रेस्ट गर्नुपर्छ होला। यो पानी तताएको छु। अब काँडाको लागि पनि लिएर आएको थिएँ यहाँ। यो काँडा बनाउनको लागि यो मिर्च, गरम मिर्च भयो, त्यहाँबाट यो पनि गरम मिर्च रहेछ, यो ल्वाङ भयो, यो छोटा इलायची भयो, यो पनि छोटा इलायची भयो, यो ल्वाङ भयो। अब यसको काँडा बनाएर काँडा खानुपर्छ अहिले भरेतिर। हेर्नुहोस्, पानी मजाले उम्लेको छ। अब यसलाई मजाले बोलमा हालेर ग्लासमा पनि हाल्नुपर्छ उम्लेको। उम्लाउनुपर्छ, ज्यादा उमाल्नु पनि हुँदैन, फेरि ज्यादा उमाल्यो भने पनि यो प्लग चाहिँ निकाल्दै हाल्नुपर्छ। फेरि यसले ट्याक्कै कसले छोइपठायो भने करेन्ट हो, ट्याक्कै फेरि अर्को टेन्सन। अब पानी यो म फ्लासमा हाल्छु। ल, बोलमा पानी हालेर रेडी छ।
ल स्टिम सकियो, अब यसलाई लगेर फ्याँक्नुपर्छ। लगेर स्टिम गर्नु चाहिँ बहुतै साह्रो छ, साह्रो छ। निसासिन्छ भित्र, निसासेको जस्तै हुन्छ। के गर्नु, गर्नै पर्छ। अन्त गऱ्यो भने राम्रो अरे। हिजो यसरी राखिदिएँ, यो माथिबाट के थियो त्यो फेरि ठ्याक्क राखिदिएँ, नत्र खोज्दाको जात्रा हुन्छ फेरि। यो ब्ल्याङ्केटलाई पनि उठाएर के यसो त घाम लागेको छ, सुकी पनि हाल्छ, सुकेछ पनि अलिकति पेस्ट लगाएर एकछिन आराम गर्नुपर्छ। ल अहिले अलिक गरमै छ, त्यो भएर भेस्ट नलगाइकन नै गर्छु। यसो फ्यान पनि माथि अन गर्दैछु 2 नम्बरमा र 3 नम्बर फ्यानमा। एकछिन दबाई खाएपछि निन्द्रा लाग्दो रहेछ के हो कि, एकछिन आराम चाहिँ गरिदिउँ होला भेस्ट नलगाइकनै। यही त छ त दिउँसो पनि सुत्नुपर्ने बोरिङ जिन्दगी चाहिँ यही हो। काँडा ल्याइदिएछ। अघि देखाएको थिएँ नि मैले त्यो गरम मिर्च, ल्वाङ, छोटा अलैँची, हो त्यसकै काँडा बनाइकन ल्याइदिएछ। अब त्यो पनि खानै पर्छ नि, के गर्नु। यो पनि खाँदैछु तातो तातो, खाएको राम्रो अरे। पोटल र आलु फ्राई गर्दै गरेको अवस्था। काँचो यहाँ छ, पाकिसकेको यहाँ छ। तिते करेला पनि फ्राई गर्ने, तिते करेला। करेला पनि फ्राई गर्नुपर्छ। यो पाक्दैछ, पाक्नु पनि यति छ, भुइँतिर लागेको छ। यो पनि निकालिदिनु पऱ्यो। जग्गा पनि कम्ती हुँदो रहेछ, पाके पनि नि त यो त है। यो पार्ट कसले खाने कसले हेर्ने भन्दा होला, तर यो एकजनाको लागि मात्रै हो। एकजनाले खाने एकजनाले नै हेर्ने हो यो। पल्टाइ पनि गर्नुपर्छ बेला बेलामा, धेरै जति पकाउनु जरुरी छ। मासु पनि फ्राईमा छ, चिकन। चिकन कसले खाने कसले हेर्ने नभन्नु, एकैजनाले हेर्ने एकैजनाले खाने। म त पनि कम्ती नै छ, म त खाँदिनँ, भाइ मात्रै खान्छ। अलग अलग गरेर फ्राई गर्नुपर्छ, राम्रोसँग पाक्छ। म्याङ्गो सेक ल्याइदिएछ, यो पनि खाँदैछु। मिठो बनाएछ छोरीले।